Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। हिजो चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ लिम्बुनी बुहारीले भन्दै थियो होइन। हिजो आयो हेर्नु आउँदा सानो सानो थियो, अहिले चाहिँ अब त्यो चाहिँ अब खसी बुच्चा युके आर्मी भिड्ने खालकै चमाचम छ भने अब यता हाम्रो साथी हर्कजङ किराँती अनि प्लस यता जिग्री दोस्ताना सोल्टी पनि मुन्टिसक्नु भएको छ है। मैले बहिनीलाई पनि भनेको थिएँ अब म लाँदिनँ त्यो खालको सुँगुर चाहिँ अहिले हाँडी घोप्टेर लाँदिनँ, तर म लिने मान्छे चाहिँ अवश्य भोलि म ल्याइदिन्छु पनि भनेको थिएँ। अब साथीहरूलाई पनि लिएर मुन्टिसकेको छु बहिनीको हाउसमा भने अब हामी हाँडी घोप्टे लुक्स हान्नु जाने, अब साथीहरू पनि तर्सिनुहुन्छ हुँदैन होइन, त्यो ठिकठिकै छ हाँडी घोप्टे चमाचमले चाहिँ हामी यतैबाट मुन्ट्यौँ होला हौ, खेतबारी खेतबारी मुन्ट्यौँ है। लु आउनु त साथीहरू, बबाल छ यी। हाम्रो लेटाङ नगरपालिकामा चाहिँ अब भर्खर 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 तोरीहरू पाक्दैछ भने माथि राजरानी एक नम्बरतिर चाहिँ चमाचम पाकेर पनि उखालिसक्यो त। हिजो मासतिर राजरानी पनि गइएको छ। लु आऊ त बाबा ज्ञानी, अहिले हाउसमा को को हुनुहुन्छ? यी वनस्पति घिचाको चारो एकदम प्योर अर्ग्यानिक माल छ नि, माल चाहिँ फेरि अर्ग्यानिक छ, अर्ग्यानिक है हजुरहरू। जडीबुटी एकदम जडीबुटी वनस्पति घिचाको लागि हेर्नु त लु, यतापट्टि चाहिँ आउनु साथीहरू। ल अब के गर्नु, लाटागाडा फ्रेस हाउसले अब नकाटे पनि यसो सेवा सुविधा दिनु पनि पर्छ होइन, सम्झिन्छ, सम्झेकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई। सानो सानै छ, दुइटै बुच्चै बुच्चा हो, लड्कै लड्का।
लड्के लड्का।
हिजो आउनुभएको थियो हो?
हिजो मुन्टेको थियो नि, तिमी कहाँ आएको थियौ बाबा ज्ञानी?
म टिफिन पुर्याउनु गएको थिएँ, तल दिदीले भन्दै हुनुहुन्थ्यो अनि
हिजो मुन्टेको थिएँ। अनि तिम्रो अर्को बहिनी चाहिँ को हो त्यो सानो सानो बहिनी?
देउरानी
देउरानी हो? ए देउरानीले चाहिँ भन्दै थियो दाजु अब लानु नि तपाईँलाई हुँदैन भन्दै थियो, मलाई चाहिँ हुँदैन, हाम्रो साथीहरू भोलि आउँछ अनि बरु म अब एकैछिन भए पनि आएर म देखाइदिन्छु उहाँहरूले के कति दाम काम गर्नुहुन्छ। अहिले अब सुँगुरो भाउ पनि छैन हुनु चाहिँ, अब हाँडी घोप्टो पनि अलिकति वन मान्छे जस्तो जस्तो खालकै छ, यो नबढेकै जस्तो लाग्यो मलाई।
जङ्ग्रेन क्या।
अप्ठ्यारामा फलेको फर्सी जस्तै, यो मुड्के कोदो जस्तै नि हो हुनु चाहिँ होइन।
कति के कसो यसो दाम चाहिँ होइन,
लु अब
5-6 महिना भयो,
दाम कति राखेको नानी?
दामहरू कति राख्नुभएको छ
लु
थाहै भएन मलाई त,
हजुर? अब
अनि कसले चाहिँ गर्ने बाबा दाम चाहिँ?
कसले गर्ने गर्ने थाहै छैन। ऊ
ल
भनेपछि
बिराम भएर सुतिरहेछ, ऊ नउठेको
अनि ए उता ए अर्को हाम्रो चेली यहाँ कहाँको चेलीले चाहिँ गरिदिनुहुन्छ भन्थ्यौ।
ऊ यहाँ वन्दना छ हौ।
ए
ऊ यहाँ तलतिर हाम्रो सिटी सवारी कुदाउने भाइको
ए अँ
यो चाहिँ तपाईँकै हो नि होइन?
मिसेसले।
हुन्छ
हजुर
लु त बोलाउनु त, लु बोलाउनु त, लु बोलाउनु त बा, फोन गरेर बोलाउनु चमाचम तरिकाले। यी हिजो मैले देखाएको थिएँ यहाँनिर यी चाइनिज राए लट्टे दुइटै लान्छ, दुइटै लान्छ नि बाबा, दुइटै। लु बोलाउ त बाबा ज्ञानी, लु नाम काम गर्ने मान्छे बोलाउ।
बोलाउनु न मान्छे ल।
जेठानी देउरानी हो बाबा।
हजुर
हिजो अलिअलि त इन्टरभ्यू त लिएको थिएँ मैले, बाबु आमा छोराहरू चारजना गर्दा त ठ्याक्कै भलिबल खेल्ने टिम नै पुग्दैन रहेछ यहाँनिर। ल साथीहरूले पनि हेर्दै हुनुहुन्छ अब के कतिमा मुद्दा मिल्छ। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन होइन, अब ठिकै हो। अब अहिलेको हाँडी घोप्टीहरू सबै वन मान्छे जस्तै हुन्छ। अब जाडोले गर्दाखेरि अब सिर्फ 10,000मा मुद्दा मिलाइयो होइन। अब म त लाने पनि होइन, हाम्रो यहीँ हर्कजङ किराँतीहरूले चाहिँ लाने हो, उनीहरूले चाहिँ लाने हो। अब यसलाई चाहिँ अब कहाँ लाने अरे, यसलाई
यसलाई लाने अब सिधै धरान हो, डाइरेक्ट
धरान डाइरेक्ट। यसलाई लिपस्टिक पाउडर लाउनु पऱ्यो अब चमाचम तरिकाले, बुट जुत्ता लाएर पुरै टिलिक्क टल्काउनु पऱ्यो होइन त।
चमाचम ब्युटिफुल बनाएर लानु पर्यो,
अब बिहिबारसम्म चाहिँ बहिनीहरूले बुहारीहरूले भनौँ न, बुहारीहरूले मजाले पालिदिनु होला होइन।
पुरै टल्काएर लानु पर्यो।
हुन्छ
बुधबार बिहिबारको दिन आएर, बुधबार कि बिहिबार उठाउने हो?
हामी बिहिबार उठाइदिन्छौँ, बिहिबार बेलुकी।
बिहिबार उठाउने हो, बिहिबार बेलुका। ल बाबा ल, अब यति भन्दा चाहिँ हामी सर लाटागाडा फेस हाउसतिर जानुपर्छ।
हुन्छ।
मलाई चाहिँ अलिक ढिलो ढिलो पनि हुन्छ होइन, यहाँ साथीहरूलाई चाहिँ यसो अब सहयोग गरौँ न भनेर सहयोगको भावनाले पनि यहाँ आएको। खास चाहिँ म आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे भ्याइ नभए पनि हुन्छ हाम्रो पसलमा। ल अब कहिलेकाहीँ अब हामीलाई पनि सहयोग गर्छ हाम्रो साथीभाइहरूले, अब हामीले पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ।
होइन बाँधेको
ल अब यति भन्दै चाहिँ हामी सरर लाटागाडा फ्रेस हाउसतिर गएर मासु डेलिभरी गर्नुको लागि जानुपर्छ साथीहरू। फलानी बुधबारे क्रिसा कटेजमा मासु डेलिभरी गर्ने अनि हाँडी घोप्टे टुप्पीवाला पनि चमाचम तरिकाले लिएर आउनुपर्ने छ है। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको सिकुटी टिका प्रसाद राई दाजुले चाहिँ युकेबाट पनि यसो बनाएर पठाइ पनि दिनु नि भाइ पनि भन्नुभएको थियो। 5 केजी सिकुटीको अब लगभग 2 केजी हुन्छ होला भनेको थिएँ मैले पनि होइन, तर 2 केजी हुँदैन, 6.5 केजीको चाहिँ 2 केजी जस्तो हुन्छ भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो भने अब सासूको छोरीले चाहिँ ठ्याक्क बिचरा अब सिकुटी सिकाउनु लागि सेला सेला पुरा बाँधेर यहाँ पुरा बनाउँदैछ नि। यता दनकुटी आगो बालेर अब तयारी अवस्थामा छ है। अब म पनि लाटाकाँडा फ्रेस हाउसको मासु क्रिसा कटेजलाई चमाचम पुऱ्याउनु लागि अब ढुङ्ग्रिँदैछु होइन। साथीहरू, बबाल चमाचम नै अब मासु ल्याइदियो। मासु चाहिँ पुऱ्याइदिन्छु भनेको तिमीले, अनि फेरि सुँगुरो पनि किन्नु जान्छौ त मिलाउनु सक्छौ? मासु होइन यस्तो गङ्गा किराँती यार, छोरी मान्छेले गर्ने काम छोरी मान्छेले गर्नुपर्छ क्या, छोरा मान्छेले गर्ने काम छोरा मान्छेले गर्नुपर्छ। थुतुना हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन हो कि नि साथीहरू? चमाचम तरिकाले अब जानुपर्छ। अब सासूको छोरीले यहीँले फेरि काम लगाउँछ केटीले, त्यो भएर यहाँ बस्नु हुँदैन। अब हामी मासु डेलिभरी गर्नुको लागि सर जम्मै साथीहरू, जाडो एकदम बढेको छ, के गर्नु।
के हो ज्वाइँ?
हाम्रो ससुराली खल्लो घर पनि यहाँ उहाँहरूको पनि गङ्गटा सङ्गटा बिग्रेको जस्तो लाग्यो।
कुरा गर्नु।
गङ्गटा बनाउन आउनुभएको होला दाजुहरू पनि है, आरामै हुनुहुन्छ।
होइन, ज्वाइँ भइसकेपछि सकिएको नि हामीलाई गङ्गट के हो?
गङ्गटाले ज्वरो दिएको छ भाइ।
सक्यो, गङ्गटाले छालै छिलेको छ।
घरि फलाम भाँचिन्छ, घरि के
भरत किराँतीले पनि 2 लाख, सिर्फ 2 लाख मात्रै तिरो अरे भन्ने पनि सुनियो।
त्यस्तै
कति न्याउरमा त बिग्रिन्छ, किराँती पनि बिग्रोस् न त कहिले काहीँ।
मर्ने चाहिँ यो गाडी घोडावालाहरू नै मर्ने रहेछ नि, जे जस्तो जुनसुकै आए पनि कान चिरेको
जहाँ पनि च्याप्पै कैँचीले चेपे जस्तो हुन्छ हौ, के भएको घाममा।
रहेछ हौ। यो के हो यस्तो,
होइन, ज्वाइँको ठिक छ क्या, अब काकी भनौँ, ठुलोमा भनौँ, आन्टी भनौँ होइन, अनि गयो यसो फस्लाङ फुस्लुङ
के गर्नु? ससुरालीहरूको आशीर्वादले अहिलेसम्म बाँचिरहेको छु।
त्यो त हो, त्यसमा त।
अब यति भन्दै चाहिँ म पनि ढुङ्ग्रिनु पऱ्यो। अगाडिपट्टि रहेछ सिरिबेज लाएर बसिराख्नु भएको रहेछ पुलिस साथीहरू। अब यताबाट घुमाएर जानु पऱ्यो साथीहरू। पर पुलिस साथीभाइहरू हुनुहुन्छ होइन, अब म हेलमेट नलाइकन आएको, अब यताबाट जानुपर्छ, उहाँहरूको पनि इज्जत त राख्नुपर्छ। अब सिरिबेज त थियो होला, त्यही पनि अब यहाँ त ल्याइएन। ल दाजु अब छुटौँ ल, म पनि तपाईँहरूकै गाउँतिर जानु आँटेको।
Okay bye. ओके.
ल ससुराली दाजु पनि छुटौँ ल। ल हस् त, अब फेरि अर्कोचोटि नेक्स्ट टाइम भेटौँला नि फेरि। ल साथीहरू, अब चमाचम ब्युटिफुल सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गर्नु जाँदै गर्दा चाहिँ अब हाम्रो भाउजू अनि दाजुले पनि चमाचम ब्युटिफुल हाँडी घोप्टे यहाँ पनि 11 महिना ढुङ्ग्रिसक्यो त भन्दै हुनुहुन्छ। मेरो भिडियो हेर्नुभयो जस्तो लाग्यो, यहाँ पनि हेरिदिनै पऱ्यो दाईको पनि। लु हिँड्नु दाजु, मेरो दाई लुक छान्नु जाउँ, हिँड्नु त।
साबु त जानु पऱ्यो नि त।
फेरि हाँडी घोप्टे भन्नुहुन्छ नि, यहाँ दाइले हेर्नु पहिले एक नम्बरमा दाइले हेर्नुहोस् होइन, दाइकै साइजको हुन्छ पहिले पहिले यहाँबाट लगेको हाँडी घोप्टे। अब हेरौँ न कुन साइजको छ हाँडी घोप्टे। ढकलक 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 गर्दै हिँड्नुहुन्छ दाइ पनि। अब हेर्नै पऱ्यो। अब दुःख सुखको साथी एक मात्रै लाटागाँडा फ्रेस हाउस। अब दाजुलाई यसो बेला मौकामा दिइराख्नुहुन्छ हाँडी घोप्टेहरू। कुन चाहिँ?
ठुलो ठुलो चाहिँ त्यो सानो छ एउटा त, यसलाई अलिक
ए यो चाहिँ यो भर्खरै ल्याएको, यो चाहिँ सानो चाहिँ सँगै ल्याएको।
सँगै ल्याएको जाँठोको बढ्दै बढेन नि
अनि यो त कस्तो खालको भयो त हौ साँच्ची?
है। हेर्दा त राम्रो छ नि होइन,
बडालु खालकै जस्तो देखिन्छ हौ त यो।
तर खै बढेन, यो सँगै ल्याएको।
बढेन दाइ यो। के चाहिँ कि यो दाइ उयो छेस्के त छैन?
कुन
यो चाहिँ यो छेस्के छैन, पिसाब फेर्दा त्यसको मुत्ने निकाल्छ। छेस्के भयो भने बढ्दैन क्या दाजु।
निकाल्दैन, निकाल्दैन बरु ऊ त्यो चाहिँ बरु के अरे आँडे थियो त्यो चाहिँ अब हुँदैन होला यो जाँटो के अरे बढ्दैन होला भनेको, तर म त्यो चाहिँ बढ्यो बरु।
त्यही आँडे चाहिँ बढ्यो होइन दाइ, यो चाहिँ बढेन।
यो चाहिँ बढेन, यो राम्रो थियो एकदम।
सानोमा चाहिँ यो राम्रो, त्यो चाहिँ म्याङ्गो लिएको सानोमा, त्यो म्याङ्गो बढ्दैन भनेको त्यही म्याङ्गो चाहिँ बढ्यो, हुलुली बढ्यो भनेपछि यो चाहिँ बढेन ल साथीहरू।
यो झन् हो मजाले
अब यो म्याङ्गो भनेको आँडेहरू हो होइन, आँडे सुँगुरहरू मान्छेले हतपति लानु खोज्दैन, तर आँडे सुँगुर फेरि बढ्नु जान्दैन, फेरि बढ्नु थालेपछि होइन। यो चाहिँ मलाई दाइ छेस्के नै हो कि जस्तो लाग्यो दाजु।
खोइ
होला दाइ, हो छेस्के हो दाजु यो सुँगुर नि।
हो।
छेस के हो दाजु, यसले तपाईँले विचार गर्नु पिसाब हेर्दाखेरि होइन, त्यसको पिसाब हेर्न नली बाहिर झिक्छ क्या दाजु,
ए खै त्यो चाहिँ याद गरेको छैन।
त्यही हो छेस के नि हो, त्यही भएर त यसको मासु नलागेको दाइ, बुझ्नुभयो। सुँगुर त बडालु खालकै हो, यस्तो हुन्छ क्या, बुझेँ, सँगै ल्याउनु भएको यो।
यो सँगै ल्याएको दुइटा सँगै ल्याएको, तर एउटा अलिक सानै थियो, हल्का यो सानै थियो, यो हल्का ठुलै थियो।
अनि यो अब मुद्दा चाहिँ कति मिलाउनु पर्ने दाजु, मुद्दा चाहिँ
मुद्दा भइहाल्थ्यो नि अनि।
अब यस्तो क्या मेरो दाइ, अब भइहाल्छ भन्दा पनि अब दाइले पनि अब अरठै पर्ने गरी दाम नभन्नु फेरि, बुझ्नुभयो। अब धेर लडीबडी नगर्ने फेरि, भाइ पनि अब धेर लडीबडी गर्दैन। अब अहिले चाहिँ भाइलाई पनि यसो मध्यनजर राखेर यसले पनि घिच्नुपर्छ। अब अहिले जताततै चारैतिर हाँडी घोप्टे नै हाँडी घोप्टे छ, यसले पनि यतिखेर घिच्ने बेलामा घिच्नुपर्छ भनेर हल्का मुद्दा मिलाएर भन्नु। प्रेसर सुगरको दबाई घिच्नु भएको छ कि छैन?
के दलाल गर्ने कि नगर्ने?
यहाँ लाइभ हेर्न आएको, लाइभ भइरहेको।
ल भन्नु दाजु, अब कतिसम्म चाहिँ मुद्दा मिलाउनु, ठ्याक्क चमाचम तरिकाले घट्ने सट्ने पनि नभन्नु होइन, म लड्ने खालको पनि नभन्नु, ठिक्क भन्नु दाजु।
के दलाल गर्ने कि नगर्ने तरिकाले?
नगर्ने नगर्ने, दलाल दलाल नगर्ने, अब मेरो दाजु दलाल नगर्ने, नगर्ने।
नगर्ने, एक रुपियाँ पनि नगर्ने। ल 20
फेरि 20 भन्ने बित्तिकै अब एकपल्ट लुक्स हान्नै जानुपर्ने भयो।
दलाल सलाल गरिनँ मैले।
ल आउनु, फेरि एकपल्ट लुक्स हान्नु जानुपर्ने भयो, म टेन्सन भयो। अब यहाँ दाइले पनि अब 20,000 भन्नुभयो होइन, हाँडी घोप्टे फेरि एकपल्ट म आफैले स्क्यान गर्नुपर्ने पनि भयो होइन। अब दाइले मुद्दा मिलाएर त मिलाएरै दिनुहुन्छ मलाई हाँडी घोप्टेहरू। अब जे होस् हाँडी घोप्टे ठिकै नै हो, नजिकको हाम्रो लागि, धेर पर पनि होइन। तर दाइले 20 भन्यो, 20 चाहिँ अलिकति छालै छिल्छ, बनझाक्री जस्तो छ, जगटे सुँगुर सिङ्गलाङको। अब दाइलाई 17सम्म चाहिँ त्यो भने माग्नु पर्ला, के भन्छ दाइले फेरि, उसले पनि एकपल्ट हेर्छु भन्ला कि फेरि। ठिकै हो सुँगुर, दाम पनि ठिक ठिकै भनेको हो, बेच्ने खालकै दाम गरेको दाजुले। अब यस्तो भयो है फेरि, अब मैले पनि हेरेँ हाँडी घोप्टे होइन दाइ,
हाँडी घोप्टे सही छ एकदम एकदम।
ए होइन होइन हेरेँ, हाँडी घोप्टे भनेको सिङ्गल आङको आइटम हो, तपाईँ र म भनेको डबल आङको आइटम हो। हेर्नु अब उहाँ पनि डबल आङकै आइटम हो उहाँ पनि कि, तर अब जे जस्तो भए पनि त्यो 20 थाउको चाहिँ अलिकति पुग्दैन दाजु।
यता
दाजुभाइ हो, मर्दा पर्दा चाहिन्छ,
लु भनौँ न त, मलाई चित्त बुझ्यो भने ल ओके भनिहाल्छु।
चित्त बुझ्यो भने चाहिँ। अब म पनि केही भन्दिनँ दाइ होइन, मैले भन्दाखेरि म पनि भाइ एकचोटि हेर्नु जान्छु भन्नुहुन्छ भने जानु।
तपाईँले
हिँड्दा हिँड्दा अहिले टायर
मैले पनि मैले हेरेको दाइ 17,500 दिन्छु,
म त जान्न होइन, मैले त अब गइसकेको। भएन।
त्यो त भएन,
17,500।
अब 20 भनेकोमा अब त्यसमा 5-10,
हजार त म घटाइ माग्दिनँ, 5-10 हजार
त्यो 5-10 हजार भनेर जस्तो
त्यति घटाइ माग्दिनँ मेरो दाइ कि।
के अरे 1500 यता तल माथि हुन्छ।
अब भाउजू पनि यहीँ हुनुहुन्छ कि, सुन्नु न, मैले भनेको चाहिँ अब 17.5 भन्दाखेरि अब भाउजूले पनि यता दाइले आँखा झिम्का जस्तो लाग्यो कि, ठ्याक्क अलिकति बढ्न भनेको जस्तो लाग्यो।
यहाँ त्यहाँभन्दा चाहिँ अलि भएन।
झिम्क्याएको छैन आँखा,
होइन, म थाहा भइहाल्छ नि त्यो कनेक्सन त ए पुरै।
कहाँ मान्छे स्याल
अब सेना हो नि त, हामी भने व्यापारी मान्छे त्यत्तिकै व्यापारी भइन्छ त।
होइन।
आँखा नझिम्क्याइ होइन है।
अनि आँखा झिम्का जस्तो लाग्यो, ठिकै छ, मलाई गुनासो छैन दाजु होइन। 18,000 दिन्छु दाइ, दाजुभाइको सम्बन्ध राम्रो होस्। तर यो सुँगुर बनझाक्री जस्तै दिन्छ, यो जगटाले गर्दा मात्रै ठुलो देखिएको हो।
उसो भए 18 होइन, यसो भएन, उसो भने
यस्तो सुन्नु न, यसरी हेर्दा ठुलो देखिन्छ, तर यसरी हेर्दा पनि नमस्ते छ नि फेरि। यो सिङ्गलाङको आइटम हो। त्यो अर्को चाहिँ भाउजू छेस्के हो, अर्को चाहिँ छेस्के सुँगुर है तपाईँहरूको त्यो।
साढे
त्यो सानो
तपाईँले नै लाने हो नि त।
त्यो त गनाउँछ मासु, त्यो तपाईँहरूले ख्याल गर्नुभएको छैन कि? पिसाब फेर्दाखेरि नि भाउजू हेर्नु होइन, त्यसले त पिसाब नली झिक्छ क्या, नत्र बढ्नुपर्ने त्यो मासु लाग्नुपर्ने त्यो।
त्यो पनि त त्यही भएर त्यो चाहिँ बढेको छैन, सँगै
एकैचोटि ल्याएको, सँगै ल्याएको।
त्यही त भनेको त्यस्तो हुन्छ।
ल्याएको।
ल दाजु लु म गएँ, यहाँ मासु हेर्नु नि, यहाँ मार्छ होटेलले आज 12 बजीतिर मैले पकाएर घिचाउनु पर्ने कस्टमरलाई भन्दैछ उहाँ। ऊ कति गाह्रो छ मलाई, 470 रुपियाँ केजीले तल पुऱ्याउनु पर्छ होटेल त्यो पनि बाँकी 200 रुपियाँ लिटरको रगत डढाइ डढाइ टेन्सन छ नि त हामीलाई फेरि।
बाँकी
ल साढे खै
साढे साढे होइन दाजु, फेरि कास्टिङ नगर्नु नि।
1900 पुऱ्याउनु नि त हौ।
यहाँ पक्रिनु भाउजू, यहाँ
म त पक्रिन्न, यता पक्रिनु।
साढे साढेको कुरै नगर्नु क्या दाजुभाइ भनेको नि। मैले भने दाइ यतिखेर सुँगुर जतासुकै फ्याला फ्याल्छ होइन, र पनि मेरो दाइलाई म अब किन गर्नु, अरू बेला पनि दिनुहुन्छ, यहाँ नजिक पाउने सुँगुर हो कि भन्नु त। अब गाडी भाडा त्यति पर पर्दैन, कहाँ कहाँबाट ल्याइन्छ सुँगुर। नाथु दाइलाई होस् न, 1 केजी भए मासु किनेर घिचिदिनुहुन्छ मेरो पसलबाट। अब मैले 17 17.5 मात्रै दिएको भए यसले पैसै दिएन, दामै लाइन यसको जाँदिनँ पनि भन्नुहुन्थ्यो कि दाइले होइन। धेरै कुरा हुन्छ नि त, व्यापारीहरू धेरै सोच्नुपर्छ। मुन्टो नलाउनु भाउजू, दाम राम्रो दिएको मैले।
अनि के भनेको छु त मैले?
मुन्टो नहलाउनु भनेको क्या, अँ मात्रै होइन क्या, मुखले पनि अँ हो ठिक दिएको भाइले भनिदिनु पऱ्यो।
के भनेपछि भइगयो नि।
अब 15 ढुङ्ग्रिन्छ यो। फेरि यसको फ्लाइट भनेको पर्सिको दिन हुन्छ नि, फेरि पर्सिको दिन, आज सटरडे
कहिले लाने?
पात त आउँछ होला नि त।
सन्डे गिदी नगर्नु दाइ लु, सोमबार बेलुका फ्लाइट हुन्छ भाउजू। अँ सोमबारसम्म चाहिँ यसलाई चमाचम घिचाइदिनु फेरि ल, हाम्रो भाउजू जस्तै होस् न अझै।
यता मुटु होइन।
ल साथीहरू, अब चाहिँ हामी सर र क्रिसा कटेजलाई मासु डेलिभरी गर्नु जानुपर्छ। यहाँ पनि हाम्रो दाजुकोमा पनि 18,000मा हाँडी घोप्टो ठ्याक्क मुद्दा पनि मिल्यो। अब दाजुले यहाँ धेरै बेर बस्यो भने गनगन पनि गर्नुहुन्छ होला कि। अब यहाँबाट हामी टाप पनि भइहाल्नुपर्छ। चम ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट सिकुटी बबालै बन्दैछ है। अब यसरी बनाउनुपर्छ सिकुटी चाहिँ,
राम्रो भयो
दामी हुँदैछ, दामी दामी एकदम बोसो बोसो र मासु सहितकै भन्छ टिका प्रसाद दाइले, बोसो मासु सहितकै बबाल बन्दैछ होइन।
के आगोमा।
अब हाँडी घोप्टेको पनि सिकुटी बनाइदिनु पऱ्यो भन्दै थिएँ, अलिकति हाँडी घोप्टेको चाहिँ अब बनाउने समय पनि भएन, रेडिमेड चाहिँ हाम्रो साथीको पनि छ चाहिँ भन्ने कुरा गरेको छ। अब भयो भने त्यहाँबाट म 1 केजी चाहिँ अर्डर गरेर दाइलाई ल्याइदिन्छु होइन, पठाइदिन्छु। अब भोलिसम्ममा चाहिँ अब रेडी भयो भने अब यसलाई एकछिन घाममा पनि भोलि सुकाउनु पनि पर्छ होला कि पर्दैन? पर्छ नि होइन, सुकाउनु पनि पर्छ घाममा अलिअलि सुकाउनै पर्छ। गङ्गा किराँतीलाई प्र्याक्टिस पनि हुन्छ, पछि अब बिस्तारै बिस्तारै बा सिकुटी पनि बेच्नुपर्छ होला। गङ्गा यहाँ धेरै साथीभाइहरूले चाहिँ अब हाँडी घोप्टेको पनि सिकुटी बनाउनु न भन्दै हुनुहुन्छ होइन, बनाउनु पर्यो अब चाहिँ।
त्यही भएर यहाँ म पनि ट्राई गर्दैछु, सिक्दैछु क्या।
ए
सुँगुर पनि ल्याउनु न भनेको एकचोटि सिक्थेँ।
अब यहाँ अहिले होइन नि त, अब यहाँ फेरि सुँगुर र राँगा एकै ठाउँ हुन्छ कि।
होइन, यसमा होइन, फाल्टै।
ल फाल्टो बनाऊँ न, 2-3 केजीकै बनाऊँ न, 3 केजी मासुको बनाऊँ कि कति चाहिँ हुँदो रहेछ क्या। ल त्यसको चाहिँ फेरि यस्तो होइन नि, खुकुरीले काटेर ठुल्ठुलो लुम्चै बनाउनु पर्छ क्या, सर्लक छुर्पी जस्तो क्या, छुर्पी जस्तो। ल दामी छ साथीहरू है। अब यतापट्टि हाम्रो हाँडी घोप्टेहरूले पनि अब दाना पानी घिचिसक्यो, सानो सानो देखिँदैन त हौ हाँडी घोप्टेहरू त हौ, चारो खाएर होला नि यस्तो ठुल्ठुलो देखिएको।
लिएर फेरि छुट्नु ठुलो देखेको छ।
अँ ठुलो ठुलो देखेँ अहिले त मैले, कत्रो कत्रो देखेँ क्या, तर भुँडे बुदुने। ल साथीहरू, अब म चाहिँ लाटागाडा फ्रेस हाउसतिर गएर चमाचम तरिकाले मासु पनि बेच्नुपर्ने हुन्छ होइन। अब विदुर किराँतीले पनि कस्तो ढिलो गरेको दाइले भन्छ पनि होला, तर म चाहिँ हाँडी घोप्टेको मुद्दा मिलाएर चाहिँ अलिकति ढिलो पनि भएको हो। अब सर लाटागाडा फ्रेस हाउसतिर जाउँ,